आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
घर तपाईँको त्यो अघि भनिहालेँ, इभन उसको घरमा चाहिँ कल पनि छैन, अनि टोइलेट बाथरुम पनि छैन, अनि इभन उसको घरमा अहिले खाट पनि छैन। उसले दिनको 1500 त आफै कमाएर हिँड्थ्यो, 1500 2000, किनभने एकदम राम्रो भोकल अनि फन्नी टाइपको हुन्छ, अनि खुसी भएर मान्छेले उसको दुःखमा खुसी भएर चाहिँ मान्छेले पैसा दिन्थ्यो।
यो अशोक दर्जीको कुरा जब जब स्टार्ट हुन्छ एकदमै मलाई चाहिँ नि खालि त्यो हृदयबाट एक खालको पीडा हुन्छ कि उसले नगाएको भए चाहिँ नि अशोक दर्जी कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई। यदि उसँग चाहिँ त्यो कला नभएको भए चाहिँ अशोक दर्जी कसैको घरमा आज चाहिँ भाँडा माझ्दै हुन्थ्यो, सायद कसैको घरमा मल बोक्थ्यो होला। अब नेपालको फर्स्ट नेपाल आइडलको चर्चित गायक निशान भट्टराईजी जहाँ उहाँले सिक्नु भएको छ उलाबारीको बिहानी कला केन्द्रबाट हाम्रो ममता समथिङ हाम्रो म्याम हुनुहुन्छ, उहाँले चाहिँ क्लास सिकाइराख्नु भएको छ। स्कुलमा फर्स्ट डे आउँदा त यति साह्रो तपाईँको त है नानीहरू यत्तिकै क्राउड गर्ने, अशोक दर्जीलाई हेर्ने प्यारेन्ट्स त्यत्तिकै, अनि छरछिमेकी सबै आउनुभयो, अनि उसले चाहिँ नलेख्ने अनि निदाइदिने त्यहीँ त्यसो गर्थ्यो। अनि त्यो क्लासमा पढाउने म्यामहरूले पनि एकदमै केयर गर्नुभयो। अनि म्यामले बढी होमवर्क दिँदा चाहिँ के भन्थ्यो भने चाहिँ म कहाँ लेख्ने पढ्ने हो त, म त गायक पो त, मलाई चाहिँ गाउने कुरा हो, म्यामले प्रेसर नगर्नु न मलाई होमवर्कको प्रेसर भन्थ्यो कि।
अशोक दर्जीले जस्ट 10 धुर 6 धुर एउटा घर अनि टिन लगाएको लागि सेल्टरको लागि पानी र हावा र पानीले छेक्ने घर मात्रै बनाउने हाम्रो सोच हो।
यो आज राति जो सुतिराख्नु भएको छ सपनामा, उहाँ सपनामा पनि म अशोक दर्जीलाई जग्गा दिन्छु भनेर के हो त्यो बोल्न उहाँको हृदयमा आउन सकोस् क्या, किनभने त्यो
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा आज एकदमै स्पेसल व्यक्तित्व हुनुहुन्छ, आजको अतिथिको रूपमा हुनुहुन्छ अशोक दर्जीको गुरु नै भन्न चाहन्छु दुवैजनालाई म। हामीसँग हुनुहुन्छ डिजे रूपकजी, स्वागत छ यहाँलाई मजाको टिभीमा।
धन्यवाद।
र हामीसँग गुरु हुनुहुन्छ बेथेल एडुकेसनल एकाडेमीको दीपक नेउपानेजी हुनुहुन्छ, यहाँलाई पनि मजाको टिभीमा मजाको स्वागत।
Thank you, धन्यवाद।
रूपकजी एकदम तनावमा देखिनु भयो कि यताउता भागदौड भइरहेछ?
तनाव छुइनँ, अशोक भाइको लागि रिलिजिङ थियो गीत, त्यही भएर अलिक व्यस्त भएर चाहिँ हो।
कस्तो कस्तो रेस्पोन्स आइरहेछ? यसो युट्युबमा कमेन्टहरू पढ्नु भएको छ कि छैन? आज सङ रिलिज भयो।
अहिले पढ्न भ्याएको छ, किनकि काम हामी गरिरहेको छौँ, अब रात पर्दैछ, अब बेलुकादेखि चाहिँ हामी कमेन्टहरू हेर्छौँ।
अशोकजीलाई लिएर काठमाडौँ आउनुभयो, सुरुवाती दिनमा जान चाहे त्यो गाउँको माहौल अलिकति बताइदिनु न रूपकजी।
अशोक दर्जी चाहिँ तपाईँको दमक 2 स्थित बस्नुहुन्थ्यो, अनि उहाँको घर चाहिँ एकदमै तपाईँहरूले देखिसक्नु भएको छ नाजुक अवस्थामा।
कस्तो कस्तो हुनुहुन्छ परिवार? हुन त मिडियामा आइसकेको कुरा हो, तर पनि अहिले के छ अहिलेको सिचुएसन पहिलाको भन्दा पनि, किनकि अहिले अलिकति चेन्जेस पनि आयो कि जस्तो हामीलाई लाग्छ।
चेन्जेस अशोकमा चाहिँ बहुत आइसकेको छ, तर फ्यामिलीमा चाहिँ किनभने चेन्जेस त्यति साह्रो छैन, किन जुन घरमा हुनुहुन्छ अशोक दर्जीहरू त्यही घरमा स्टिल पनि हुनुहुन्छ। अनि तपाईँको अशोकको घरमा चाहिँ इभन खानेपानी पनि छैन, इभन इलेक्ट्रिसिटी पनि छैन, किनकि हाम्रो केपी ओली हाम्रो झापाकै हुनुहुन्छ, केपी ओलीको ठाउँमा यस्तो वञ्चित भाइलाई बाबुलाई यो परिवारलाई यसरी सहयोग गर्नु पाउँदा एकदमै गर्व पनि लागेको छ। र आज हामीले जुन मिसनमा हिँडेको थियौँ, अशोक बाबुले आज गीत रिलिज गर्दाखेरि सक्सेस भएको जस्तो पनि महसुस भएको छ। अनि घर तपाईँको त्यो अघि भनिहालेँ, इभन उसको घरमा चाहिँ कल पनि छैन, अनि टोइलेट बाथरुम पनि छैन, अनि इभन उसको घरमा अहिले खाट पनि छैन। खाटको सट्टा उनीहरू बाँसको त्यो बाँसको काटेर एकदम बिजोग कठिनाइ तरिकाले जिराख्नु भएको छ। अनि पानी पर्ने सिजन भइसकेको छ, उसको घरबाट अहिले पनि पानी एकदमै चुहिन्छ, पानी पर्ने बित्तिकै उनीहरू त्यो घर छोडेर हिँड्न बाध्य हुन्छन्। अनि हावा आउँदा पनि घरै लडाउने खालको छ, इभन पानी आउँदा झन् सकियो सबै, अघि सर हामीले भनिसकेको छौँ होइन। त्यही भएर अब मेन चाहिँ हामी अशोक बाबुको घरलाई चाहिँ सेल्टरको लागि चाहिँ मेन प्रायोरिटी राखेको छौँ। अनि म अशोक बाबुलाई चाहिँ 2 तले 3 तले 4 तले 5 तले घरमा जाने सेल्टरको लागि एउटा टिन लाएर घाम पानीबाट बस्ने घर चाहिँ बनाउने अभियानमा लागेको छौँ अहिले हामी।
हजुर, अशोक दर्जी हुन त त्यहाँ धेरै ट्यालेन्ट्सहरू हुनुहुन्छ होइन, जुन निशानजी पनि, निशान भट्टराईजी पनि त्यहीँबाट हुनुहुन्छ, तर अहिले आएर अशोकजी एकदम हाइलाइटमा आउनुभयो। त्यो कुरा तपाईँलाई पनि क्रेडिट एकदम राम्रोसँग गइरहेछ होइन। अरू ट्यालेन्टहरू नदेखेर अशोक नै देख्नुको कारण के थियो या के?
म चाहिँ एउटा सामान्य बिजनेस पनि गर्छु, अनि म एकदम व्यापारमा व्यस्त केटा पनि हुँ। अनि मेरै पसल, मेरो गोल्ड सप पनि छ फागुन चोकमा, Pathibhara gold and silver house.
त्यहाँ पसलमा बसिरहेको अवस्थामा चाहिँ अशोक भाइले त्यहाँ रुमाल राखेर चाहिँ उसको दुईजना बहिनीसँग गएको देख्दाखेरि म पनि डिजे पूर्वमा चाहिँ म एकदम धेरै ठाउँ प्रोग्राम गर्थेँ अनि म चाहिँ म्युजिकमै इन्ट्रेस्ट भएको हुनाले अशोकलाई त्यतिखेर उसको भोकल सुनेर एकदम मलाई मन पर्यो। त्यसपछि उसलाई फर्स्ट चाहिँ मैले फेसबुकबाट लाइभ गरेको थिएँ। अनि
धेरै अगाडि हो क्या अरे लाइभ गर्नुभएको?
यो एक वर्ष अगाडि रहेछ, आज भिडियोमा पनि हाल्नु भएको छ। अनि त्यसपछि मात्रै तातो तातो खबर, त्यसपछि अरू अरू साथीभाइले हाल्नु भएको रहेछ, उहाँहरूले युट्युबबाट हाल्नुभयो, मैले चाहिँ फेसबुकबाट हालेँ। त्यसपछि अशोक चाहिँ तपाईँको एकदम बदमास जस्तो, अनि घर छोडेर हिँडिदिने, यस्तो के गरिदिने होइन। अनि उसले दिनको 1500 त आफै कमाएर हिँड्थ्यो, 1500 2000, किनभने एकदम राम्रो भोकल अनि फन्नी टाइपको हुन्छ अनि खुसी भएर मान्छेले उसको दुःखमा खुसी भएर चाहिँ मान्छेले पैसा दिन्थ्यो। अनि त्यो अवस्थाबाट अहिले यो अवस्थामा आएको छ, एकदम खुसी लागिरहेछ।
के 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 दिनुहुन्थ्यो अशोकजीलाई जुन गाएर हिँड्दाखेरि, किनकि सबैले पैसा दिन त सम्भव हुन्थेन होला होइन, के छ त्यो पनि बताइदिनुहोस् न अलिक।
विशेष गरी अशोकलाई पैसा नै दिनुहुन्थ्यो र पैसा नदिएको कन्ट्र्याक्टमा चाहिँ तपाईँको खाजाहरू किनिदिने, कसैले के गर्ने त्यस्तै गर्नुहुन्थ्यो।
हजुर, काँक्रा साक्रा यताउता
होइन, काँक्रा चाहिँ उसले त्यो गाउँमा भएको हुनाले काँक्रा साक्रा बारीमा फलेको त्यो टिपेर खाने भएको हुनाले त्यो काँक्राको ओ
एकदमै चकचके होइन, रमाइलो, त्यो कुराले पनि सबैजनालाई इम्प्रेस गर्ने, रमाइलो गराउने।
हो।
हजुर, सरलाई पनि सुरुमै धन्यवाद दिन चाहेँ। यहाँहरू दुवैजना मिडियामा आउन नचाहनु भएको, किनकि अलिकति मिडियामा आइसकेपछि मान्छेलाई के भ्रम पर्छ भने उनीहरू आफू चर्चामा आउनको लागि गर्यो यो काम, अशोक भाइरल भएर उनीहरूले क्रेडिट लिइरहेछ भन्ने पनि भ्रम भइरहेछ। यो भ्रम चाहिँ कसैमा नपरोस् पनि भनेर हामीले अपिल गर्न चाहन्छौँ, किनकि उहाँहरूले गर्दा अशोकजीले अलिकति एजुकेसनदेखि लिएर अहिले घरको कुरादेखि लिएर सबै कुराहरू पाइराख्नु भएको छ, यसको क्रेडिट उहाँहरूलाई जान्छ। सरलाई भन्न चाहे अब भर्खरै अशोकजीलाई पढाउने कुराहरूले पनि मिडिया तताइरहेछ होइन, के कारणले अशोकजीलाई रोज्नुभयो यो कुरा अलिकति खुलाइदिनुहोस् न।
यो अशोक दर्जीको कुरा जब जब स्टार्ट हुन्छ एकदमै मलाई चाहिँ नि खालि त्यो हृदयबाट एक खालको पीडा हुन्छ कि अशोक दर्जी वास्तवमा यति पुवर फ्यामिलीमा छ है, उसले नगाएको भए चाहिँ नि अशोक दर्जी कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई। यदि उसँग चाहिँ त्यो कला नभएको भए चाहिँ अशोक दर्जी कसैको घरमा आज चाहिँ भाँडा माझ्दै हुन्थ्यो, सायद कसैको घरमा मल बोक्थ्यो होला होइन। धन्न अशोक दर्जीलाई गड गिफ्ट नै ईश्वरले एउटा गिफ्ट दिएको रहेछ, त्यस कारणले गर्दा आज फ्यामिली पनि टर्निङ हुँदैछ। अशोक दर्जी त यस्तो फ्यामिलीमा थियो कि अब कल्पना नगरौँ, नेपाल जस्तो देशमा धेरै गरिब हुनुहुन्छ, तथापि गरिबमध्येको पनि तल्लो स्तरको परिवारमा हुर्केको बच्चा, अनि उसले स्कुल भन्ने नदेखेको कुराहरू पायौँ हामीले। हामीसँग नजिकै हो घर परिवार त, तर अब विभिन्न कारणले कार्यव्यस्त भेटघाट पनि हुन्थेन, कहिलेकाहीँ बाटामा गाउने। अनि एक दिन चाहिँ अशोक दाइसँग मेरो भेट भयो, एउटा राति एउटा कार्यक्रम थियो अनि त्यहाँ म गएको थिएँ। अनि त्यहाँ चाहिँ अशोक दाजुले गीत गायो अनि मैले त्यतिखेर चाहिँ 50 रुपियाँ पैसा निकालेर दिएँ। त्यसरी हामीले त्यतिकै 1500 पैसा भेला भयो। त्यसै दिन हामीले अशोक दाजुलाई पैसा नदिएर त्यो पैसा चाहिँ हिमाबी भन्छ, झापाको दमकको हिमाबी स्कुल अगाडिपट्टि एउटा कृषि तपाईँको सहकारी छ, त्यहाँनिर खाता खोलिदियो, एकाउन्ट खाता पनि खोलिदियो हामीले, त्यहाँ पैसा जम्मा गर्नुपर्छ है बाबु, अब खर्च नगर भनेर अनि हामीले त्यहाँ खाता खोलिदियौँ। अनि त्यसपछि तपाईँको चाहिँ पछाडि त्यसको त्यही दिनै त्यही कार्यक्रम दिने, बाबु अब तिमीले पढ्नुपर्छ, तिमी मसँग बस ल, होस्टेलमा बस्नुपर्छ भनेपछि हुन्छ दाइ म पढ्छु भनेर भन्यो। त्यो
दाइ भनेर सम्बोधन गर्नुहुन्छ उहाँले तपाईँलाई?
मलाई दाइ भनेर। अहिले चाहिँ अलिक उसो सम्बोधन फरक भयो, कोही बेला डेडी भन्छ, कोही बेला चाहिँ सर भन्छ होइन। अहिले चाहिँ अलिकति सम्बोधन फरक आइरहेको छ। अब उसले के भन्छ जे भने पनि म उसको प्यारेन्ट्स हो। अनि त्यसपछि तपाईँको चाहिँ मैले भनेर त्यसको 2 दिन पछाडि म आउट एउटा मिटिङमा गएको थिएँ। घरमा चाहिँ दुईपल्ट आएको छ मेरो घरमा चाहिँ, मेरो बुवालाई भनेछ म चाहिँ नानी चाहिँ एक्लै गएको घरमा चाहिँ गएर चाहिँ म दाइकोमा जाने बोलाइदिनु सरलाई भनेर भनेर छ नि।
एक्लै आउनुभयो यहाँ के थियो परिवारले?
म घर आइपुग्ने बित्तिकै अशोक दाजु तिमीलाई खोजिरहेको छ लैजाऊ भनेर बुवाले मलाई भन्नुभयो। त्यस पछाडि भोलिपल्ट त उर्लाबारी टिभी फोकसले कार्यक्रम तयार गरेको रहेछ। त्यो कार्यक्रममा चाहिँ तपाईँको चाहिँ हाम्रो किशोर श्रेष्ठ भन्ने सर हुनुहुन्छ, उर्लाबारी टिभी फोकसको सर उहाँले आयोजना गर्नुभएको रहेछ। उहाँले सबै उर्लाबारी अनि मोरङ र झापाको दुईटै पत्रकार पनि हुनुहुन्थ्यो, उर्लाबारीको मेयर खड्ग फागु पनि हुनुहुन्थ्यो। त्यो कार्यक्रममा मलाई पनि बोलाएको थियो। अनि मैले गएर चाहिँ त्यतिखेर चाहिँ अशोक दर्जीलाई म पढाउँछु भनेर मैले उद्घोष गरेँ। त्यो उद्घोष गरेको नाइटदेखि चाहिँ भाइरल भएर सुरु भयो। अनि त्यस पछाडि भोलिपल्ट स्कुल नानी आयो, त्यसको त्यो स्कुल आएको एक दिन पछाडि फेरि डिजे रूपकजीले काठमाडौँ सङ्गीत कक्षाको लागि लिएर आउनुभयो। अनि उहाँले अहिले सङ्गीत कक्षामा यहाँ ल्याएर गीत पनि गाउने तयारी भयो। स्कुलमा अहिले बच्चा एडमिसन भएको छ। म त त्यस्तो सेवा गर्न पाउनु त एकदमै मजाको कुरा एकदमै।
हजुर, जुन अशोकजीलाई चाहिँ पढाइ अलावा के के कुराहरूको सुविधा छ त्यो पनि बताइदिनुहोस् न।
पढाइ अलावा स्कुलमा चाहिँ होस्टेलमा उसले त अब उसको टाइमिङ हुन्छ तपाईँको चाहिँ, उसले बेलुका क्लास सङ्गीत कक्षा जान पाउँछ। बेलुका म आफै सङ्गीत कक्षा लान्छु, स्कुलमा पनि सङ्गीत कक्षा छ।
जुन चाहिँ हाम्रो नेपाल आइडलको निशान भट्टराईले लिएको क्लास लिनुभएको जहाँ थियो त्यहीँ हुनुहुन्छ क्यारे होइन?
अहिले नेपालको चर्चित अब नेपालको फर्स्ट नेपाल आइडलको चर्चित गायक निशान भट्टराईजी जहाँ उहाँले सिक्नु भएको छ उर्लाबारीको बिहानी कला केन्द्रबाट हाम्रो ममता समथिङ हाम्रो म्याम हुनुहुन्छ, उहाँले चाहिँ क्लास सिकाइराख्नु भएको छ। अनि म्यामलाई मैले सोधेको थिएँ प्रोग्रेस कसो छ, राम्रो छ भोकल, तर 5-6 दिन चाहिँ उसले रियाज गर्दा चाहिँ भोकलमा समस्या आउन सक्छ किनभने उसको स्वर भाँसिन सक्छ भन्नुभएको थियो। अहिले त्यहाँ पनि ल्याउनको लागि चाहिँ पत्रकार साथीहरूले पनि सहायता गर्नुभएको छ उर्लाबारीकै हाम्रो किशोरजीहरूले। अनि अहिले चाहिँ तपाईँको चाहिँ म्युजिक क्लास छ। स्कुलमा त अब धेरै फेसिलिटीहरू छ, धेरै गरिराखेको छ स्कुलमा त।
हजुर, जुन फर्स्ट टाइम मैले उहाँको अशोकजीको इन्टरभ्यू लिँदा एकदमै चकचक चकचक हुन्छ नि, रमाइलो गराउनु भएको थियो होइन। उहाँले मैले इन्टरभ्यू लिन भन्दा नि मैले लिन्छु भनेर उहाँले बुम समातेर पनि आफै इन्टरभ्यू लिने स्टार्ट गर्नुभएको थियो मेरो। त्यो माहौल थियो त्यति बेला, तर आज देख्दाखेरि एकदम डिसेन्ट होइन, खासै बोल्नु पनि भएन त्यस्तो देखेँ। यत्रो परिवर्तन आएछ। अब स्कुल राखिदिने बित्तिकै, होस्टेल राखिदिने बित्तिकै स्कुलको माहौल जान्न चाहेँ। सुरुमा अशोकजी स्कुल जाँदाखेरि कतिको माहौल तातिएको थियो?
स्कुलमा फर्स्ट डे आउँदा त यति साह्रो तपाईँको त है नानीहरू यत्तिकै क्राउड गर्ने, अशोक दर्जीलाई हेर्ने, प्यारेन्ट्स त्यत्तिकै, अनि छरछिमेकी सबै आउनुभयो। त्यो दिन पनि अब कस्तो क्यारेक्टर देखायो उसले त, सबैको सेलिब्रेटी भयो। तर अब कस्तो रहेछ हाम्रो नानी जति डिसिप्लिन रहन्छ भनेर सोच्नु होला गार्जेन्सहरूले। यो क्रेडिट चाहिँ विशेष गरी मेरो वाइफ हुनुहुन्छ है बबिता न्यौपाने, अनि म्यामले चाहिँ स्कुल होस्टेलमा पनि धेरै टिच गर्नुभएको छ। अनि मैले आफै होस्टेल वार्डेन हुनुहुन्छ, सरहरूले एकदमै मिहिनेत गर्नुभयो। अनि वास्तवमा फर्स्ट डे आउँदा धेरै चञ्चल थियो, अहिले चाहिँ धेरै चेन्जेस भयो। अब कहाँ गयो होला त्यो हिजोको अशोक दर्जीको क्यारेक्टर जस्तो भइरहेछ हामीलाई नि, किनभने एकदमै त्यस्तो भइरहेछ।
हामीले पनि फिल गरेको कुरा हो।
अनि चेन्जेस हो नि, ठुलो चेन्जेस, 10-15 दिनको बिचमा चेन्जेस, त्यस कारणले फ्युचर देख्छु कि अशोक दर्जी राम्रो हुन्छ, इन फ्युचर चाहिँ राम्रो हुन्छ।
क्लासको माहौल कस्तो भयो? कतिको पढाइमा इन्ट्रेस्ट दिनुभयो या माहौल बिग्रियो त्यति बेला पनि?
2 दिनसम्म त सुत्ने, होमवर्क नगर्ने, एबिसिडी चाहिँ जेडसम्म लेख्नु लायो भने, तर ए फर एप्पल लेख्नु लायो भने चाहिँ नलेख्ने, किनभने धेरै लेख्नु पर्थ्यो। अनि उसले चाहिँ नलेख्ने अनि निदाइदिने त्यहीँ, त्यसो गर्थ्यो। अनि त्यो क्लासमा पढाउने म्यामहरूले पनि एकदमै केयर गर्नुभयो। अनि म्यामले बढी होमवर्क दिँदा चाहिँ के भन्थ्यो भने चाहिँ, म कहाँ लेख्ने पढ्ने हो त, म त गायक पो त, मलाई चाहिँ गाउने कुरा हो, म्यामले प्रेसर नगर्नु न मलाई होमवर्कको प्रेसर भन्थ्यो कि, सिधै भन्नु, फ्रेङ्क फ्रेङ्क भन्ने मान्छे हो। अनि त्यसरी भन्थ्यो, होस्टेलमा पनि धेरै होमवर्क नदिनुहोस् मलाई भन्थ्यो। तर अहिले चाहिँ पढ्नुपर्छ भन्ने कन्सेप्ट भएको छ, उसले पढ्छ पनि, होमवर्क मजाले गर्छ होइन। कोही कोही बेला चाहिँ तपाईँको हामी मर्निङ एसेम्ब्ली, इभिनिङ एसेम्ब्ली हुन्छ स्कुलमा, एसेम्ब्लीको अगाडि गएर उसले गीत गाउँछ, सरले पेन्सिलहरू दिनुहुन्छ उसलाई। पढाइ अलावा गीत पनि हामी सँगसँगै लाँदैछौँ।
हजुर, डिजे रूपकजी आफै मिडियामा राम्रोसँग चिनिनु भएको, धेरैजनाले मन पराउनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। केही गाइदिने हो त दर्शकको लागि आज? खासै काहीँ गाउनु भएको छ जस्तो मलाई लागेको छैन।
हो, वास्तविक म चाहिँ डिजे हो, म चाहिँ
तर पनि हुन्छ नि अलिकति अशोककै कुरा आउँदाखेरि होइन, केही सुन्न पाए हामी पनि धन्य हुने थियौँ। अशोककै गीत तपाईँहरू दुवैजनाले गाउनु भयो भने त अशोकको गुरुले पनि गाइदिनु भयो भन्ने हुन्छ नि त।
भाइको गीत चाहिँ एकदमै शब्द सुन्दाखेरि मलाई त्यो गाउनै मन लाग्दैन, भित्री आत्मा रोएर
थोरै छोड्यो, दुवैजनाले सँगै गाइदिनु न गुरुहरूले होइन, भाइलाई पनि एप्रिसिएसन हुन्छ।
ल हुन्छ है, हामी गाइदिन्छौँ ल।
हजुर, ओके।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
त
यो गीत नगाई बस्नै नसकिने रहेछ। म पनि एकदमै धेरै हुन्छ नि भाइको त्यो दिन जुन भाइले गाउनुभयो होइन, त्यहाँ त्यो दिनदेखि म पनि प्रायः त्यो रिपिटेडली मुखमा आइरहन्छ कि यो गीत। तपाईँहरूलाई पनि सिचुएसन मिल्छ होला यो गीतको, किनकि मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने जुन वर्डिङ छ होइन, तपाईँहरूले आफ्नो सामर्थ्यले नभ्याए पनि एउटा उहाँहरूलाई आवास निर्माण गरिदिनेदेखि लिएर पढाउनेदेखि लिएर विभिन्न कुरा गर्नुभएको छ। आवासकै कुरा गरौँ अब, के कति खर्च लाग्ने भएको छ, कसरी जुटाउने हुनुभएको छ?
तपाईँको खर्च जुटाउने चाहिँ हामीले एकाउन्ट नम्बर अशोक दर्जी ट्रस्ट भनेर एक ब्याङ्क एकाउन्ट खोलेका छौँ। अब भोलिदेखि अफिसियल्ली त्यो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ हामी सबैलाई सार्वजनिक गर्दैछौँ र म सबैलाई रिक्वेस्ट गर्छु, कसैले पनि जस्तै रूपक सापकोटाको नाममा, टङ्क बुढाथोकीको नाममा लगायत दिपक सर कसैको पनि व्यक्तिगत नाममा पैसा नपठाइदिनु होला, दुरुपयोग हुनसक्छ। त्यही भएर सबैले हामी सदुपयोग गरौँ। हामी देश विदेशमा बहुत दुःख गरेर पठाएको पैसालाई चाहिँ सदुपयोग गर्ने हिसाबले चाहिँ त्यही भएर हामीले अशोक दर्जी ट्रस्ट भनेरै अशोककै नाममा चाहिँ पैसा डिपोजिट गर्ने यसमा लागेको छ। र अनि हामीले 1 करोड 2 करोड पैसा पनि चाहिएन, किन हामीले अशोक दर्जीलाई 5 तले घर, 2 तले घर, पक्की घर बनाउने सोचमा छैनौँ। अशोक दर्जीलाई जस्ट 10 धुर 6 धुर एउटा घर अनि टिन लगाएको लागि, सेल्टरको लागि, पानी र हावा र पानीले छेक्ने घर मात्रै बनाउने हाम्रो सोच हो।
खर्च त्यसो भए खासै धेरै लाग्दैन, जति सक्नुहुन्छ हेल्प गर्नुहुँदा हुन्छ।
हजुर हजुर, यस्तो छ तपाईँको, म पनि एउटा व्यापारिक भएको हुनाले मेरो पनि सबै साथीभाइ राम्रो पिआर छ, त्यही भएर अब सरले पनि भन्छ कसै ठेकदार हुनुहुन्छ, कसै इट्टा भट्टा हुन्छ। हामी अब भोलिदेखि लाग्ने, किनकि आजसम्म चाहिँ अशोकको यो गीत रिलिजिङमा एकदमै व्यस्त थियौँ र अहिले एडिसनको टाइम छ, सरको पनि एकदम व्यस्त हुन्छ, म पनि एडिसनको टाइममा म पनि व्यस्त छु, पसल छ, बेको सिजन छ, के छ, एकदम व्यस्त छु, गार्मेन्ट छ हाम्रो त धेरै काममा व्यस्त छ। अब चाहिँ सबै सिधै सिधै लाग्यो, वैशाख सिद्धिन आँट्यो, त्यही भएर अब हामी सबैजना खट्नेछौँ र इट्टा भट्टामा चिनेकोले इट्टा भट्टा ल्याउने, जस्तै टिफर हुने ठेकदार साथीहरूलाई हामी बालुवा ढुङ्गा गिटी मागेर त्यसरी जाने हामीले निर्णय गरेको छौँ।
हजुर, पक्कै पनि अशोकजीलाई तपाईँहरूले धेरै ठुलो साथ दिनुभएको छ होइन। अशोकजीलाई यति गर्दै गर्दा आफैले आवासको लागि आफ्नै जग्गा पनि दिने कुरा पनि आएको थियो, तपाईँको बिचमा के भएर रोकियो यो कुराको पनि जानकारी दिनु न।
अशोक भाइलाई चाहिँ मेरो मम्मी बाबा चाहिँ अस्ति फर्स्ट टाइम काठमाडौँ ल्याउँदाखेरि इन्डिया दर्शनको लागि 15 डेजको लागि जानुभएको थियो। त्यसपछि बुवा मम्मीलाई केही थाहा थिएन मैले के गर्दैछु भनेर। अनि जब म बुवा मम्मी घर आउनुभयो, उहाँहरूले जब इन्टरभ्यू हेर्नुभयो, मेरो यो काम देखेर उहाँहरू बहुत प्रसन्न भएर चाहिँ खुसीले म आफै कसैले गर्नु पर्दैन, म आफै 10 धुर जग्गा र 3 कोठे घर टिन लाएर बनाइदिन्छु भनेर भन्नुभयो। त्यसपछि अनि हामीले जबरजस्ती घरै बनाएर नसाएर पहिले उहाँहरूलाई प्यारेन्ट्सलाई, अशोकको ड्याड ममलाई लगेर मैले भिजिट गराएँ। भिजिट गराएपछि उहाँहरूलाई अलिकति पर भएको हुनाले उहाँहरू त्यो इन्भाइरोमेन्ट एडप्ट हुन नसक्ने जस्तो लागेर उहाँहरूले चाहिँ दमकै बस्छु म, जुन पहिलेको ठाउँ छ यत्रो वर्ष त म मेहनत गरेर बसेँ, यत्रो दुःखमा बसेँ भने बरु यसको साइड आसपासमा कतै बस्छु भन्ने धारणा देखाएर चाहिँ हामी जग्गा डोनेसन गर्ने दुई चारजना अग्रज सिनियर अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले पनि पोजिटिभ कुरा गरिरहनु भएको छ। आज हाम्रो निर्णय आउँदैछ जग्गा आउने, त्यसै जग्गा हामीलाई डोनेसन हुने बित्तिकै भोलिदेखि नै हामी इँटा झारेर काम सुरु गर्नेछौँ।
हजुर, अन्तिम अन्तिममा छौँ, सरसँग थोरै अशोकजीलाई फ्युचर के हुन्छ त्यो कुरा सोध्न चाहेँ। अब पढाउनुहुन्छ, सायद +2 सम्म पढाउने कुरा भएको छ क्यारे, त्यो फर्दर पनि जान सक्ला होइन, त्यो फ्युचरको कुरा भयो। तर अशोकजीलाई पढाउनु मात्रै नभएर अब म्युजिक क्लास पनि जोइन गरिदिनु भएको छ, फ्युचर के होला त अशोकजीको? पढाइमा पनि ट्यालेन्ट हुनुहुन्छ, त्यसपछि जबको कुरा आउँछ, कसरी सोच्नु भएको छ?
अशोक दर्जीलाई चाहिँ मैले के कुरामा अहिले एउटा कल्पना गरेको छु भने अशोक दर्जीलाई 12सम्म पढाउनु ठुलो कुरा होइन। धेरै साथीहरूको स्कुल छ, धेरै सक्षम साथीहरू हुनुहुन्छ, सायद सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ यो मिडिया मार्फत, सबले सक्नुहुन्छ, त्यो ठुलो काम होइन। इभन मैले होस्टेलमा अहिले 5 जना नानीहरू अर्फा नानीहरू राखिरहेको छौँ। स्कुलमा 30 जना स्कलरसिप नानी पढिरहेको छ, फ्री नानीहरू जसको बाउ एक्सिडेन्ट भएर मरेको छ, आमा मरेको छ, गरिबीको कारणले पढ्न पाएको छैन, त्यस्तो नानीहरू छ। अशोक दर्जी ल्याउनु ठुलो कुरा मलाई लागेन। तर अशोक दर्जीको इन फ्युचर चाहिँ सेक्योर गर्नको लागि के गर्ने त भन्ने कुरा मलाई पोलेको हो। तर के हो भन्दा चाहिँ अब 12 क्लास पढिसकेपछि अशोक दर्जीलाई म छोड्दिनँ। अशोक दर्जी त त्यो स्कुलको भोलि गएर प्रिन्सिपल पनि हुन सक्नुपर्छ, ऊ सिप ल्यान्डिङ हुनु पऱ्यो, एटलिस्ट भोलि चाहिँ काममा इङ्गेज हुनु पऱ्यो। 12 वर्ष हामीले इन्भेस्ट गरेको चिज चाहिँ बिग्रेर जानु भएन। 12 वर्ष सङ्गीत कक्षा गरेपछि कि त राम्रो गायक बन्नु पऱ्यो, गायक गाएर खान सक्नु पऱ्यो, कि त 12 वर्षपछि पढाएर खान सक्नु पऱ्यो। उसको पेसासँग र जीवनसँग कनेक्सन गर्नको लागि एउटा मिसन स्टेटमेन्ट प्लान बनाएर चाहिँ म काम गरिरहेको छु अहिले नि। त्यस कारण तपाईँको चाहिँ जति अहिले जो 5 जना नानी बसिरहेको छ नि मसँग, त्यो नानीहरू तिनीहरूको फ्युचर त्यही हो। भोलि गएर कम्तीमा अशोक दर्जीलाई 5-7 जना अरू 30 जना नानीहरू छ, जहाँ मजासँग 10-15 वर्ष पछाडि तपाईँको विभिन्न ठाउँमा स्कुलहरू खोल्यो, उहाँहरू जानुहुन्छ, प्रिन्सिपल बसेर काम गर्छ, कतिजनालाई हेल्प हुन्छ। त्यो मेन पावर चाहिँ रेडी गरेको, वास्तवमा इन फ्युचरको काम गर्ने मेन पावर चाहिँ आफैले रेडी गरेको। त्यस कारण चाहिँ त्यसभित्र अशोक दर्जी पर्छ, उसले काम गर्छ इन फ्युचरमा।
हजुर रूपकजी, आज सङ रिलिज भएको छ अशोकजीको पहिलो सङ, एकदमै मन छुने होइन, र दर्शकहरूले पनि धेरै मन पराएर एक घन्टामै टन्नै भ्यू 45,000 समथिङ भ्यू गइसकेको थियो। अब अशोकजीले फेरि गाउन कन्टिन्यू गर्नुहुन्छ या पढाइलाई मात्रै लानुहुन्छ या सँगसँगै लानुहुन्छ?
हाम्रो प्लान, मेरो पर्सनल भ्यू चाहिँ भाइलाई अब 1-2 वर्ष चाहिँ किनभने स्टडीको एकदमै खाँचो छ, तपाईँले देखिसक्नु भएको छ, त्यही भएर अलिकति डिसिप्लिनमा पनि बस्दैन, अलिकति धेरै चेन्जेस, अलिकति होइन, धेरै नै चेन्जेस भइसकेको छ 2 हप्ताभित्र। तर 1 वर्ष राख्दाखेरि ऊमा भास्ट चेन्ज आउँछ, त्यसपछि चाहिँ नि साङ्गीतिक करियरलाई चाहिँ अगाडि बढाउँदा सबैभन्दा बेटर हुन्छ जस्तो लाग्छ मेरो पर्सनल भ्यू।
उहाँले चाहिँ के भन्नुभएको छ यस विषयमा, केही छ होला नि उहाँको पनि भ्यू?
अशोक भाइ बिचरा केही जान्नु पनि हुन्न होइन, उहाँलाई केही थाहा छैन, यो सबै हामी दिपक सर, टङ्क दाई र म हामीले नै गर्ने होला होइन सर?
हजुर, यो कुरामा मैले सरलाई पनि सोध्न चाहेँ, जुन अब अशोक दर्जीको यति धेरै हाइप बढाएको छ, जुन मिडियादेखि लिएर सबैजनाले अहिले नाम अशोक दर्जी भन्ने बित्तिकै नचिन्ने सायद कमै हुनुहुन्छ होला होइन। यो घट्ने हो कि भन्ने डर हुन्छ कि हुँदैन? अहिले एजुकेसनमा मात्रै लगाइराख्दा हुन त साथसाथै उहाँले क्लास पनि लिनुहुन्छ म्युजिकको, तर पनि मिडियामा नआएपछि बिर्सिने हो कि अडियन्सले भन्ने डर छ कि छैन तपाईँहरूलाई?
अहिले विशेष गरी नि सरले पनि कुरा राख्नुभयो भर्खरै, अब त्यो म्युजिक क्लासको कुरामा हामी त टङ्क जित अब लागिराख्नु भएको छ, रूपकजी लाग्नु भएको छ, सँगसँगै हामी चाहिँ एउटा पार्ट छ त्यहाँ उर्लाबारी टिभी फोकस भन्छ, त्यहाँ एउटा टिम छ, उहाँहरू सङ्गीतको कुरामा उहाँहरू पनि लागि पर्नु भएको छ, उहाँहरूको ठुलो then छ। अब कति कुरा बाहिर देखिँदैन होइन, उहाँले गर्नुभएको छ। त्यो हाम्रो किशोर श्रेष्ठ लगायत विवेक हिङमाङ लगायतको साथीहरूले एकदमै गर्नुभएको छ, उहाँहरूको ठुलो क्रेडिट जान्छ धेरै, तर उहाँहरू मिडियामा छैन अहिलेसम्म। जे होस् उहाँले गर्नुभएको छ त्यो ईश्वरले हेर्नुहुन्छ उहाँहरूको लागि है, मिडियामा देख्नु पर्दैन। जसले राम्रो काम गर्छ प्रतिफल त माथिबाटै आउने हो। त्यस कारण चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ गीतको कुरामा चाहिँ एटलिस्ट 6 मन्थ चाहिँ अब यसलाई अब पढाइमा ध्यान दिने हो। 6 महिना 6 महिना पछाडि चाहिँ उसको चेन्जेस, उसको वर्डिङ नेपाली पढ्न जान्दैन नि त, अनि इङ्ग्लिस नेपाली पढ्न जान्छ शब्द कहाँ के बोल्ने भन्न जान्दैन, प्रोनाउन्सिएसन्स मिस्टेक भइरहेको छ। त्यस कारण चाहिँ त्यो कुरा गर्नलाई त उसलाई 6 महिना 7 महिना 8 महिना लाग्न सक्छ। त्यस पछाडि त राम्रो खालको शब्द भएको गीतहरू भयो भने उसको क्रेज बढाउने खालको गीतहरू भयो भने त हामी ल्याइहाल्छौँ। अब चाहिँ अहिले खालि भावुक गीत मात्रै होइन, इन्टरटेनमेन्टको गीतहरू, मान्छेलाई नचाउने खालको हँसाउने खालको गीतहरू पनि अब पक्कै पनि गाउँछ फ्युचरमा भाइले। साङ्गीतिक यात्रा कहिल्यै रोकिँदैन, स्कुल जसरी जान्छ साङ्गीतिक यात्रा त्यसरी नै जान्छ। अब भाइले इन्ट्रेस्ट गरेन गर्दै गरेन भने त अब कसैको कुरा भएन, सङ्गीतमा इन्ट्रेस्ट गरेन भने पनि स्कुल चाहिँ success, with school plus music दुइटै सक्सेस गर्ने हाम्रो मेरो चाहिँ प्लस अब हुन त म अभिभावक भएँ, अब त सबै जिम्मेवारी मसँग आएको छ, त्यो सबै कुराको जिम्मेवारी चाहिँ मैले लिएको छु, म गर्छु पनि त्यो कुराहरू प्लान बनाएरै हिँडेको छु।
एउटा प्लानिङ बनाएर हिँड्नु भएको छ।
हजुर,
हजुर रूपकजी, कहिलेसम्म रेडी हुन्छ चिटिक्कको सानो घर अशोक दर्जीजीको लागि सेफ हुने खालको? र यही प्रश्न सँगसँगै सरलाई पनि लास्टमा छौँ, अशोक दर्जीको फ्यामिलीमा अरू पनि हुनुहुन्छ होला अनएजुकेटेड, उहाँहरूको लागि के सोच्नु भएको छ? पहिला उहाँलाई सोध्न चाहेँ, घर कहिले बन्छ चिटिक्कको?
चिटिक्कको घर चाहिँ तपाईँ हामी असारभन्दा अगाडि नै गर्छौँ। अनि यदि हामीले बनाउँदा बनाउँदै टाइम पुगेन भने भाइलाई चाहिँ हामी कसैलाई रेन्टमा लिएर भए पनि राखेर जस यो बर्खादेखि चाहिँ हामी सेफ ल्यान्डिङ गराउने हाम्रो अभियान छ।
हजुर, ठाउँ कुनै लोकेसन चुज गरिसक्नु भयो कि के छ?
लोकेसन सबैले डोनेसन गर्छु भन्नुभएको छ जग्गा, अब जता हामीलाई राम्रो जग्गा मिल्छ त्यतै नै हामी सिफ्ट गराउँछौँ भाइलाई।
हजुर, सरलाई सोधेको क्वेसन।
कस्टिङको कुरामा चाहिँ के छ भने नि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ भन्नुपर्छ है। एउटा कुरा के छ भन्दा चाहिँ जस्तै जग्गा बाइचान्स उहाँले दिनु भएन भने कस्टिङ बढ्न सक्छ जग्गाको। अहिले त्यो उहाँको सेरीफेरीमा जग्गा कम्तीमा अहिले 12 देखि 13 लाख पर्छ 10 धुर माटोलाई, भनौँ 7 8 9 10 12 बाटोमा भयो भने त्यसरी पर्छ। अनि घर बनाउँदा 8 लाख त लाग्छ भनेपछि एराउन्डमा त तपाईँको कल बाथरुम यताउता गर्दा लाइन फिट गर्दा के गर्दा तपाईँको एराउन्डमा त 20 लाखको प्रोजेक्ट हो, यो 20 लाखको प्रोजेक्ट हो। अनि जग्गा जुटियो भने त हामी 8 लाख 9 लाखभित्रमा हामी त्यसलाई सक्छौँ होइन। यदि बाइचान्स जग्गा जुटेन भने चाहिँ जग्गा जुट्ने कुरा त छ, तर अरूको हृदयको कुरा हो होइन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। जुट्यो भने, जुटेन भने त हामीले ठुलो एमाउन्ट 20 लाख एराउन्डको एमाउन्ट सेभ गरेर अनि काम सुरु गर्नुपर्छ। अनि अब अलिकति बैना दिएर जग्गा लिएर त्यहीमा काम गर्ने हो हाम्रो चाहिँ प्लान चाहिँ। अनि अब उसको जग्गा छैन। अब मेरो आग्रह चाहिँ हृदय यो आज राति जो सुतिराख्नु भएको छ सपनामा, उहाँको सपनामा पनि म अशोक दर्जीलाई जग्गा दिन्छु भनेर के हो त्यो बोल्न उहाँको हृदयमा आउन सकोस् क्या, किनभने त्यो खालको चाहिँ आउन सकोस् म चाहन्छु होइन। र चाँडै त्यो जग्गा चाहिँ भएपछि हामी घर बनाउँछौँ, राम्रोसँगले चिटिक्क परेको घर बनाउने हो। र उसको दुईजना नानी पनि मैले बहिनीहरू हुनुहुन्छ, उनीहरूलाई पनि मैले स्कुलमा एडमिसन गरिसकेको छु। तिनैजनाको शैक्षिक जीवन चाहिँ मेरो हातमा दिनुभएको छ, मैले काम गरिराखेको छु। तपाईँहरूको साथ छ, तपाईँहरूलाई सहयोग गर्नुपर्छ। धेरै लामो छ, 12 वर्ष 10 वर्ष भनेको धेरै कुरा हो। दीपक नेउपाने सायद 10 वर्षसम्म बाँच्ला या मर्ला, कसलाई के थाहा होइन, यो समयको चक्र हो है, को कहाँ पुग्छ। तथापि मेरो उद्देश्य मेरो साथीले पनि पुरा गर्न सक्नुहुन्छ, हामी बस्यौँ मरिएन भनेर बाँचियो भने त हामी सधैँभरि उहाँसँगै छौँ नि त। त्यस कारण लामो पछाडिको कुराहरू कतिपल्ट भन्दा गाह्रो हुन्छ, तर यति मात्रै अशोक दर्जीको जीवन प्रति एकदमै मेरो चाहिँ भित्रैबाट मेरो छोरा पनि उसँगै पढ्छ कि सँगै छ एउटा क्लासमा। अनि अशोक दर्जीलाई मेरो छोरालाई मैले स्याउ किनेर खुवाएँ भने चाहिँ मलाई पाप लाग्छ क्या, किन अशोक दर्जीले पनि खानुपर्छ हेर्नुहोस् है। अनि म चाहिँ कहिले छुट्याउँदैन, डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ मेरो हृदयमा आउँदैन, बराबर जे छ बराबर खानुपर्छ। अनि मैले मेरो छोराको चाहिँ फ्युचर सोचेँ भने मलाई पाप लाग्छ, अशोकले मैले सोच्नुपर्छ होइन, त्यो जिम्मेवारी मैले वहन गर्नुपर्छ। त्यो चाहिँ मैले त्यसरी बुझ्छु हजुर आफूलाई त्यसरी।
हजुर, अन्तिममा जुन धेरै मिडियाहरू हुनुहुन्छ, धेरै मिडियाका साथीहरू हुनुहुन्छ, एकदमै ठुलो एकदमै राम्रो साथ दिनुभएको छ तपाईँहरूलाई, उहाँहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ तपाईँबाट जान्न चाहे?
सबै साथ मिडियाकर्मीहरूलाई चाहिँ भित्रदेखि म धन्यवाद भन्न चाहन्छु, किनकि यो हामीले दुईजनाले मात्रै गर्दा हुने काम होइन, सबैले साथ दिनुभएको छ र आज हामी यो ठाउँमा पुगेको छौँ। यसको लागि सबैलाई फेरि वान्स एगेन thank you भन्न चाहन्छु।
र तपाईँहरूको टिम जुन सँगै काम गर्नुभएको टिम अशोक दर्जीलाई यहाँसम्म ल्याउनको लागि तपाईँहरूसँगै पनि अरू हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि एकदम भित्रबाट मेरो आत्माबाट धन्यवाद दिन चाहन्छु। सबैजना जति पनि सहयोगी हातहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर, तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो टिमदेखि लिएर तपाईँलाई सपोर्ट गर्ने यो कामको लागि व्यक्तित्व?
घर निर्माण समिति 9 जनाको छ। पूर्ण वैबा दाई लगायत दमकतिरबाट हुनुहुने प्रतिनिधि साथीहरू हुनुहुन्छ, उर्लाबारी स्पेसलिस्ट उर्लाबारी टिभी फोकस को साथीहरू हुनुहुन्छ, अनि हाम्रो दमकको चाहिँ जीवन चुडालजी हुनुहुन्छ, अनि तपाईँको चाहिँ अर्जुन राजवंशी हुनुहुन्छ है, उहाँहरू लगायत विष्णु पौडेलहरू हुनुहुन्छ, विष्णु पोखरेलहरू हुनुहुन्छ।
जीवन चुडाल।
त्यहाँदेखि तपाईँको चाहिँ सरोज बस्नेत उर्लाबारी तपाईँको सञ्चार क्लबको अध्यक्ष हुनुहुन्छ, घनश्याम भण्डारी हुनुहुन्छ, अनि उर्लाबारीको मेयर खड्ग फागो दाई हुनुहुन्छ, गीता म्याडम हुनुहुन्छ दमकको उपमेयर होइन। उहाँहरू सबैको ममता राणा भन्ने दिदी हुनुहुन्छ, उहाँले पहिलोपल्ट उहाँ उसको घरमा जाँदा चामल एक बोरा चामल है के के लगेर जानुभएको छ। ममता राणा दिदीलाई म सम्झिन चाहन्छु। त्यहाँदेखि आउनुभएको थियो उहाँ भयो नवीन उप्रेतीजी होइन, लगायत अब ठुलो टिम छ। विशेष गरी हाम्रो टङ्क बुढाथोकीज्यू होइन, उहाँले यत्रो गर्नुभएको छ। यसको कस्टिङको कुरा अहिलेसम्म छैन, लागि पर्नु भएको छ, स्कुलमा आउनुभयो, घरमा जानुभयो, खटिराख्नु भएको छ। अनि सबै मिडिया साथीहरू जति पनि दर्शकले हेर्नु भएको छ सबैलाई धन्यवाद, राम्रो कमेन्ट्स गर्नुभएको छ। हामी केही पनि होइन, किनभने चाहिँ म त आफूलाई कहिले विश्वास गर्दिनँ जबसम्म हाम्रो जीवनै हाम्रो हातमा हुँदैन। त्यस कारणले गर्दा चाहिँ जहिलेसम्म रहन्छ संसारमा तहिलेसम्म राम्रो काम गरौँ, सबैजना मिलौँ, उत्साह र एउटा जागर गर्ने एउटा काम गर्ने मौका तपाईँले दिनुभएको छ। र विशेष गरी आर्थिक आवश्यकता छ, एराउन्ड 20 लाख हो जग्गा भेटेन भने, नभए भेट्यो भने 8 थाउजन्डदेखि 8 लाखदेखि 10 लाखसम्मको हो प्रोजेक्ट। त्यस कारण सबैजना साथ देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, नेपाली दाजुभाइहरू ठुलो मनको हुन्छ, नेपालीहरू सबै हामी ठुलो मनका छौँ होइन। सबैलाई अनि विभिन्न वार्ड कार्यालयदेखि वार्ड प्रतिनिधिहरू, राजनीतिक पार्टीका साथीहरू हुनुहुन्छ, अनि सबैलाई सहयोगको अपिल गर्दै तपाईँलाई स्पेसली धन्यवाद दिन चाहन्छु। यो मजाको टिभीमा हामीलाई बोल्ने अवसर दिनुभयो है, तपाईँलाई धेरै धन्यवाद यो मौकाको लागि। तपाईँ यसरी तपाईँ एउटा यङ हुनुहुन्छ, यसरी जुन मिडिया मार्फत काम गर्दै हुनुहुन्छ, तपाईँको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा thank you so much है, thank you so much.
हजुरहरूलाई पनि एकदमै धन्यवाद। र यही कुरामा मैले दर्शकहरूलाई पनि भन्न चाहेँ कि धेरैजना हुनुहुन्छ क्यालिफोर्नियाबाट, मलाई 3-4 जना दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले कल गरेर कहिले कसको सहयोगको लागि पैसा म पठाइदिन्छु, उहाँको नम्बर दिनुहोस्, उहाँसँग कनेक्ट गरिदिनुहोस् भनेर भनिराख्नुहुन्थ्यो। अहिले अब अशोकजीको कुरामा आउँदा पनि उहाँहरूले रिक्वेस्ट गरिसक्नु भएको छ, सायद तपाईँहरूले पनि सुन्दै हुनुहुन्छ होला। मलाई कन्ट्याक्ट गरिराख्नुहुने दिदीबहिनी अरू दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले सक्नुहुन्छ भने अशोक दर्जीजीको लागि पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले पनि आशा राखेको छु। र केही कुराहरू भन्न मन छ तपाईँहरूलाई भने हाम्रो मजाको टिभीको फ्यान पेजमा मेसेज गर्न सक्नुहुन्छ पेजमा, र हामी आफैलाई पनि पर्सनल्ली मेसेज गर्न सक्नुहुन्छ। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।